नमस्कार, the deep डाइभमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामी सबैसँग कुनै न कुनै रूपमा जोडिएको छ। त्यो हो सिक्ने र सिकाउने कला। हाम्रो स्रोत सामग्री एउटा निकै विस्तृत शैक्षिक लेख छ जसको शीर्षक हो सबैको आवश्यकता पूरा गर्नका लागि निर्देशात्मक विधि, रणनीति र प्रविधिहरू। अब यो शीर्षक सुन्दा अलि प्राज्ञिक लाग्न सक्छ, होइन? तर हाम्रो काम भने यसभित्र लुकेका सबैभन्दा रोचक र व्यावहारिक कुराहरूलाई बाहिर निकाल्नु हो। र यो छलफल केवल शिक्षक वा विद्यार्थीको लागि मात्र होइन। अफिसमा कसैलाई केही सिकाउँदै हुनुहुन्छ वा घरमा बच्चालाई गृह कार्यमा मद्दत गर्दै हुनुहुन्छ वा आफै कुनै नयाँ सिप सिक्दै हुनुहुन्छ भने पनि यहाँ धेरै कुरा छन्। हामी कक्षा कोठाको योजनादेखि लिएर हाम्रो दिमागले कसरी सिक्छ, हामीलाई के कुराले उत्प्रेरित गर्छ र सिकाइलाई कसरी जाँच्ने भन्ने सम्मका कुराहरू खोतल्नेछौँ।
हो, यो एक किसिमले सिकाइको इन्जिनियरिङ जस्तै भयो। हामी केवल के सिक्ने भन्नेमा मात्रै होइन, तर त्योभन्दा महत्त्वपूर्ण कसरी र किन सिक्ने भन्ने गहिराईमा पुग्नेछौँ। यो प्रक्रियालाई बुझ्दा सिकाइ आफैमा एउटा निकै रोमाञ्चक यात्रा बन्न सक्छ।
ल, त्यसो भए जगबाटै सुरु गरौँ न त, पाठ योजनाबाट। मैले यो पढ्दा सुरुमा त मलाई लाग्यो कि पाठ योजना भनेको शिक्षकले कक्षामा जानु अघि बनाउने एउटा तालिका मात्र हो। तर यो लेखले भन्छ यो त त्योभन्दा धेरै गहिरो कुरा रहेछ। यो त निरन्तर चलिरहने प्रक्रिया हो।
बिल्कुल। यसलाई एउटा फिल्मको पटककथा जस्तै सोच्न सकिन्छ। यसका तीनवटा मुख्य अङ्क छन्। पहिलो हो परिचय वा सुरुवात। यो केवल आज हामी यो पढ्दैछौँ भन्नु मात्र होइन। यो त दर्शकलाई कथामा बाँध्ने हुक जस्तै हो। विद्यार्थीको ध्यान खिच्ने, उनीहरूमा जिज्ञासा जगाउने।
अनि उनीहरूले सिक्न लागेको कुरा किन महत्त्वपूर्ण छ भनेर देखाउने, होइन त?
एकदम। अनि दोस्रो अङ्क भनेको फिल्मको मुख्य भाग जस्तै पाठको मुख्य भाग,
जहाँ वास्तविक सिकाइ हुन्छ, जहाँ सबै गतिविधिहरू, छलफल, अभ्यासहरू
सबै त्यहीँ हुन्छन्। र तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण अङ्क हो अन्त्य वा निष्कर्ष। यो केवल घन्टी बज्नु अघि पाठ सक्नु मात्र होइन। यो त विद्यार्थीले के सिके, के बुझे भनेर पक्का गर्ने समय हो। उनीहरूलाई प्रश्न सोध्ने, उनीहरूले सिकेको कुरालाई सारांशमा भन्न लगाउने। यो बिना शिक्षकलाई थाहै हुँदैन कि सिकाइ साँच्चै भयो कि भएन।
तर यो संरचना त एकदमै आधारभूत जस्तो सुनिन्छ नि, यसमा त्यस्तो विशेष के छ र?
संरचना सरल भए पनि यसको शक्ति यसको कार्यान्वयनमा छ। यो संरचनाले सबै विद्यार्थीलाई समावेश गर्ने ठूलो लक्ष्यलाई कसरी पूरा गर्छ भन्ने कुरा महत्त्वपूर्ण हो। लेखले के भन्छ भने शिक्षकको भूमिका केवल जानकारी दिने मात्र होइन। शिक्षकले राम्रो व्यवहारको उदाहरण प्रस्तुत गर्नुपर्छ, सबै विद्यार्थीबाट उच्च अपेक्षा राख्नुपर्छ र सबैभन्दा महत्त्वपूर्ण, सिकाइलाई उनीहरूको दैनिक जीवनसँग जोड्नुपर्छ। जब विद्यार्थीले गणितको कुनै सूत्र आफ्नो घरको बजेट बनाउन काम लाग्छ भनेर देख्छ, तब त्यो सूत्र उसको लागि केवल नम्बर रहँदैन।
हो, जीवनसँग जोड्ने कुराले मलाई लेखको एउटा उदाहरण याद आयो। निकै शक्तिशाली लाग्यो मलाई। कक्षाकोठामा भएका लैङ्गिक वा अन्य परम्परागत धारणाहरूलाई तोड्नका लागि महिला वैज्ञानिक वा पुरुष नर्स जस्ता रोल मोडलहरूलाई विद्यालयमा बोलाउने। यसले किताबमा पढेको कुराभन्दा धेरै ठूलो प्रभाव पार्छ होला है?
अवश्य। यसले विद्यार्थीको संसार हेर्ने दृष्टिकोणलाई नै फराकिलो बनाइदिन्छ। उनीहरूले बुझ्छन् कि सम्भावनाहरू असीमित छन्। यो केवल तथ्यहरू सिकाउनु होइन, यो त मानसिकता निर्माण गर्नु हो। र यहीँबाट हामी सिकाइको अर्को गहिरो तहमा प्रवेश गर्छौँ।
हो, योजना त बन्यो, तर जब विद्यार्थीले सिक्न थाल्छ, उसको दिमागभित्र वास्तवमा के हुन्छ? यहाँनिर लेखले सतही र गहिरो सिकाइको कुरा गरेको छ र एउटा तथ्य पढेर त म छक्कै परे। कक्षा कोठाको लगभग 90% शिक्षण सतही ज्ञानमा केन्द्रित हुन्छ रे। के यो साँच्चै होला? 90%?
यो तथ्याङ्कले साँच्चै झस्काउँछ, तर यो धेरै हदसम्म सत्य हो। सतही सिकाइ भनेको तथ्यहरू र जानकारीहरूलाई छोटो समयको लागि याद गर्नु हो, जस्तै परीक्षाको लागि मितिहरू वा सूत्रहरू कण्ठ गर्नु। हामी सबैले परीक्षाको अघिल्लो रात गरेको त्यही चमत्कार हो यो, जुन भोलिपल्टै हावामा बिलाउँछ।
हो, त्यो चमत्कारसँग त म राम्रैसँग परिचित छु।
हामी सबै छौँ।
यसको पछाडि एउटा रोचक स्नायुविज्ञान छ। सतही सिकाइले हाम्रो मस्तिष्कमा पहिलेदेखि नै रहेका प्रोटिनहरूलाई अस्थायी रूपमा परिमार्जन गर्छ। यो छिटो हुन्छ, तर दिगो हुँदैन। तर गहिरो सिकाइ भनेको पुरै फरक कुरा हो। यहाँको सबैभन्दा ठूलो कुरा के हो भने गहिरो सिकाइले हाम्रो दिमागमा नयाँ बाटो बनाउँछ, जबकि सतही सिकाइले पुरानै बाटोमा हिँड्ने काम मात्र गर्छ। एउटाले नक्सा बनाउँछ, अर्कोले नक्सा हेर्छ।
नयाँ बाटो बनाउँछ, त्यो भनेको के हो?
गहिरो सिकाइले मस्तिष्कमा नयाँ प्रोटिन संश्लेषण गर्छ र नयाँ स्नायु जडानहरू, मतलब न्युरल कनेक्सन्स निर्माण गर्छ। यसले शाब्दिक रूपमा हाम्रो मस्तिष्कको संरचना र कार्यलाई नै परिवर्तन गर्छ। यो एउटा ढिलो परिश्रमपूर्ण प्रक्रिया हो, तर यसबाट सिकेको कुरा हाम्रो व्यक्तित्वको हिस्सा बन्छ। त्यो ज्ञानलाई हामी नयाँ परिस्थितिमा पनि प्रयोग गर्न सक्छौँ।
त्यसो भए के सतही सिकाइको कुनै कामै छैन त? के हामीले सधैँ गहिरो सिकाइमा मात्र ध्यान दिनुपर्छ?
त्यसो पनि होइन। वास्तवमा दुवै एकअर्काका पूरक हुन्। सतही ज्ञान भनेको गहिरो सिकाइको लागि जग हो। तपाईँले वर्णमाला नसिकी उपन्यास लेख्न सक्नुहुन्न। आधारभूत तथ्य र शब्दावली बिना कुनै विषयको गहिराईमा पुग्न असम्भव छ। लेखमा एसियाली विद्यार्थीहरूको एउटा रोचक रणनीतिको उदाहरण छ। उनीहरूले सतही ज्ञान, जस्तै गणितका सूत्र वा ऐतिहासिक मितिहरूलाई यति धेरै अभ्यास गर्छन् कि त्यो उनीहरूको दोस्रो स्वभाव बन्छ, स्वचालित हुन्छ।
ए, मन्जै आधारभूत कुराहरू सोच्नै नपर्ने गरी याद गर्ने।
ठिक त्यही। जब आधारभूत कुराहरू स्वतः आउँछन्, त्यसले उनीहरूको दिमागको वर्किङ मेमोरीलाई खाली गरिदिन्छ। अनि त्यो खाली ठाउँलाई उनीहरूले गहिरो सोच, सम्बन्धहरू खोज्न र रचनात्मक समस्या समाधानमा प्रयोग गर्न सक्छन्। त्यसैले सतही ज्ञानलाई घृणा गर्नुको सट्टा यसलाई गहिरो सिकाइको प्रवेशद्वारको रूपमा हेर्नुपर्छ।
यो त निकै रोचक कुरा भयो। तर त्यो गहिरो सिकाइको परिश्रमपूर्ण प्रक्रियामा जानका लागि त भित्री आगो, मतलब उत्प्रेरणा चाहियो नि। बिना उत्प्रेरणा कसले त्यत्रो दुःख गर्छ र?
तपाईँले एकदमै सही ठाउँमा समात्नुभयो। उत्प्रेरणा बिना गहिरो सिकाइ असम्भव छ। लेखले सेल्फ डिटर्मिनेसन थियोरीको चर्चा गर्छ, जसले भन्छ कि हामी सबैमा उत्प्रेरित हुनका लागि तीनवटा आधारभूत मनोवैज्ञानिक आवश्यकताहरू हुन्छन्।
के के हुन् ती?
पहिलो हो स्वायत्तता, अर्थात् आफ्नो जीवनमा आफ्नो छनोट र नियन्त्रण छ भन्ने महसुस गर्नु। दोस्रो हो सक्षमता, अर्थात् आफू कुनै काम गर्न सक्षम छु र त्यसमा राम्रो हुँदैछु भन्ने विश्वास। र तेस्रो हो सम्बन्ध, अर्थात् अरूसँग जोडिएको, उनीहरूको माया र सम्मान पाएको महसुस गर्नु। जब कक्षा कोठा वा कुनै पनि सिकाइको वातावरणमा यी तीन कुराहरू पूरा हुन्छन्, मानिसहरू बाहिरी पुरस्कारको लोभ बिना नै सिक्न उत्प्रेरित हुन्छन्।
बाहिरी पुरस्कारको कुरा गर्दा यहाँ एउटा अनौठो तर महत्त्वपूर्ण कुरा छ। लेखअनुसार बाहिरी पुरस्कार जस्तै पैसा, खेलौना वा राम्रो ग्रेडले कहिलेकाहीँ आन्तरिक उत्प्रेरणालाई मार्न पनि सक्छ रे। यो कसरी हुन्छ? हामी त सोच्छौँ पुरस्कारले झन प्रोत्साहन गर्छ।
यो एक किसिमको मनोवैज्ञानिक विरोधाभास हो। सोच्नुहोस् त, एउटा सानो बच्चाले हिँड्न सिक्दा उसलाई कसैले चक्लेट दिन्छु भनेको हुँदैन। ऊ आफै लड्छ, उठ्छ, फेरि प्रयास गर्छ। किन? किनभने हिँड्न सक्नु आफैमा एउटा इनाम हो। त्यो उसको भित्री इच्छा, उसको आन्तरिक उत्प्रेरणा हो। तर जब हामी कुनै काममा बाहिरी पुरस्कार थपिदिन्छौँ, जस्तै यो चित्र बनायो भने चक्लेट दिन्छु, तब त्यो बच्चाको लागि चित्र बनाउनुको उद्देश्य नै चक्लेट पाउनु बन्छ। चित्र बनाउने प्रक्रियाको आनन्द हराउँछ। काम रमाइलोको लागि होइन, पुरस्कारको लागि हुन थाल्छ।
हो, अनि यो मानसिकतासँग पनि जोडिएको कुरा हो, होइन? लेखमा क्यारोल ड्वेकको ग्रोथ माइन्डसेट र फिक्स्ड माइन्डसेटको अवधारणालाई निकै महत्त्व दिएको छ। फिक्स्ड माइन्डसेट भएका मानिसहरू के सोच्छन् भने उनीहरूको बुद्धि र प्रतिभा जन्मजात र स्थिर हुन्छ। उनीहरूको भनाइ हुन्छ, म कि त गणितमा राम्रो छु कि छैन।
हो, उनीहरूका लागि असफलता भनेको उनीहरूको क्षमताको कमीको प्रमाण हो। त्यसैले उनीहरू चुनौतीहरूबाट भाग्छन्, किनभने असफल हुने डर हुन्छ।
र यसको ठिक विपरीत ग्रोथ माइन्डसेट भएकाहरू विश्वास गर्छन् कि प्रयास, लगनशीलता र सही रणनीतिबाट क्षमता र बुद्धि विकास गर्न सकिन्छन्। उनीहरू भन्छन्, मलाई यो अहिले आउँदैन, तर म सिक्न सक्छु। उनीहरूका लागि असफलता भनेको अन्त्य होइन, बरु सिक्ने एउटा अवसर हो।
र यहाँ सबैभन्दा शक्तिशाली कुरा के हो भने शिक्षक वा अभिभावकको मानसिकताले बच्चाको मानसिकतामा सिधा असर पार्छ।
ग्रोथ माइन्डसेट भएको शिक्षकले विद्यार्थीको प्रयासको प्रशंसा गर्छ, नतिजाको मात्र होइन। तिमीले धेरै मेहनत गर्यौ र तिमी धेरै बाठो छौ भन्नुमा आकाश जमिनको फरक छ। बाठो छौ भन्दा विद्यार्थीले सोच्छ कि उसको सफलता उसको जन्मजात गुणले गर्दा हो र अर्को पटक असफल हुँदा ऊ बाठो नरहेको महसुस गर्छ। तर मेहनत गर्यौ भन्दा उसले बुझ्छ कि सफलता उसको नियन्त्रणमा छ।
वाह, यो त सानो भाषाको परिवर्तनले पनि कत्रो ठूलो असर पार्दो रहेछ। त्यसो भए यस्तो ग्रोथ माइन्डसेट र उत्प्रेरणा जगाउने वातावरण बनाउन शिक्षकले कस्ता विधिहरू प्रयोग गर्न सक्छन्? लेखमा दुई प्रमुख विधिहरू बीचको बहसलाई प्रस्तुत गरिएको छ, प्रत्यक्ष निर्देशन र परियोजनामा आधारित सिकाइ।
हो, र धेरै मानिसहरू यी दुईलाई दुश्मन जस्तै ठान्छन्। प्रत्यक्ष निर्देशनलाई पुरानो, शिक्षक केन्द्रित र बोरिङ मानिन्छ, जहाँ शिक्षकले लेक्चर मात्र दिन्छ। अनि पीबीएललाई नयाँ, विद्यार्थी केन्द्रित र रमाइलो मानिन्छ।
तर लेखले भन्छ कि यो बुझाइ गलत छ, होइन त?
एकदमै गलत। पहिलो कुरा, प्रत्यक्ष निर्देशन भनेको केवल लेक्चर दिनु मात्र होइन। शिक्षकले स्पष्ट रूपमा निर्देशन दिएर गराइने कुनै पनि गतिविधि, जस्तै कुनै सिप सिकाउनु वा कुनै अवधारणालाई चरण चरणमा व्याख्या गर्नु, प्रत्यक्ष निर्देशन हो। यो नयाँ र जटिल विषयहरू सिकाउन एकदमै प्रभावकारी हुन्छ। अर्कोतर्फ परियोजनामा आधारित सिकाइ म्हणजे पीबीएलमा विद्यार्थीहरूले समूहमा मिलेर कुनै वास्तविक जीवनको समस्यामा लामो समयसम्म काम गर्छन्।
मलाई यो पीबीएलको अवधारणा त मन पर्यो, तर के यो व्यावहारिक छ? के यसले साँच्चै आधारभूत कुराहरू सिकाउन सक्छ? कतै यो अर्गनाइज्ड केअस मात्र त होइन, जहाँ विद्यार्थीहरूले रमाइलो मात्र गर्छन् तर सिक्नुपर्ने कुरा सिक्दैनन्? लेखले यसको कमजोरीबारे के भन्छ?
तपाईँको प्रश्न एकदमै जायज छ र लेखले पनि यही चिन्तालाई सम्बोधन गर्छ। पीबीएलका फाइदाहरू धेरै छन्। यसले विद्यार्थीलाई उत्प्रेरित गर्छ, सिकाइलाई वास्तविक जीवनसँग जोड्छ र सहकार्य, सञ्चार जस्ता महत्त्वपूर्ण सिपहरू विकास गर्छ। तर यसका चुनौतीहरू पनि छन्। यदि यसलाई राम्रोसँग योजना र संरचनाबद्ध गरिएन भने यो तपाईँले भने जस्तै व्यवस्थित अराजकता बन्न सक्छ। यो धेरै समय लाग्ने, मूल्याङ्कन गर्न गाह्रो र कहिलेकाहीँ आधारभूत ज्ञानको सिकाइ कमजोर हुने सम्भावना पनि हुन्छ।
त्यसो भए समाधान के हो त?
समाधान भनेको यो वा त्यो नभनी यो र त्यो दुवैलाई मिलाएर प्रयोग गर्नु हो। यी दुई विधिहरू एक अर्काका पूरक हुन्। शिक्षकले कुनै नयाँ अवधारणा सिकाउन पहिले प्रत्यक्ष निर्देशन प्रयोग गर्न सक्छन् ताकि सबै विद्यार्थीले आधारभूत कुरा बुझुन्। त्यसपछि त्यो अवधारणालाई वास्तविक संसारमा कसरी प्रयोग गर्ने भनेर देखाउन एउटा परियोजना दिन सक्छन्। सन्तुलन नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
हो, सन्तुलन। र सिकाइको प्रक्रिया पूरा भएपछि आउँछ मूल्याङ्कनको पालो। हामीमध्ये धेरैले मूल्याङ्कनलाई अन्तिम परीक्षाको रूपमा मात्र बुझ्छौं, तर यो लेखले मूल्याङ्कनको दृष्टिकोणलाई नै फराकिलो बनाइदिएको छ।
हो, मूल्याङ्कनलाई सजाय वा पास फेलको औजारको रूपमा होइन, सिकाइको अभिन्न अङ्गको रूपमा हेर्नुपर्छ। लेखका अनुसार मूल्याङ्कनलाई शिक्षणको पहिले, दौरान र पछि तीनौटै चरणमा प्रयोग गर्नुपर्छ।
त्यो कसरी?
सिकाउनु पहिले गरिने मूल्याङ्कनले शिक्षकलाई विद्यार्थीहरूलाई पहिलेदेखि के थाहा छ र उनीहरू कहाँ छन् भनेर बुझ्न मद्दत गर्छ। सिकाउने दौरान गरिने मूल्याङ्कन, जस्तै कक्षामा प्रश्न सोध्नु वा सानो क्विज लिनुले शिक्षकलाई आफ्नो शिक्षण विधि प्रभावकारी छ कि छैन र कसलाई थप मद्दत चाहिन्छ भनेर थाहा पाउन सघाउँछ। र सिकाइ पछिको मूल्याङ्कनले विद्यार्थीले लक्ष्य हासिल गरे कि गरेनन् भनेर पुष्टि गर्छ।
र मूल्याङ्कनपछि आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, पृष्ठपोषण, मतलब फिडब्याक। तर राम्रो गर्यो वा मिलेन भन्नु त प्रभावकारी पृष्ठपोषण होइन होला।
बिल्कुल होइन। लेखमा बुद्धिमानी पृष्ठपोषण वा वाइस फिडब्याक भन्ने एउटा शक्तिशाली अवधारणाको उल्लेख छ। यसले पृष्ठपोषण दिने तरिकालाई नै परिवर्तन गरिदिन्छ। यसका तीनवटा सरल तर शक्तिशाली तत्त्वहरू छन्। पहिलो, तपाईँले विद्यार्थीलाई भन्नुहुन्छ कि तपाईँ उनीहरूबाट उच्च अपेक्षा राख्नुहुन्छ। दोस्रो, तपाईँले उनीहरू त्यो अपेक्षा पूरा गर्न सक्षम छन् भन्ने विश्वास व्यक्त गर्नुहुन्छ।
र तेस्रो?
तेस्रो, तपाईँले उनीहरूलाई त्यो स्तरमा पुग्न के के गर्नुपर्छ भनेर स्पष्ट, ठोस र रचनात्मक सुझाव दिनुहुन्छ। उदाहरणका लागि, यसो भन्नुको सट्टा "तिम्रो निबन्ध कमजोर छ", तपाईँ भन्न सक्नुहुन्छ, मैले यो निबन्धमा एउटा विश्वविद्यालय स्तरको मापदण्ड अनुसार टिप्पणी गरेको छु, किनभने मलाई विश्वास छ कि तिमी त्यो स्तरमा पुग्न सक्छौ। यहाँ केही मुख्य तर्कहरू छन् जसलाई थप प्रमाणले बलियो बनाउन सकिन्छ।
वाह, यसले त आलोचनालाई व्यक्तिगत आक्रमण हुनबाट जोगाउँछ अनि विद्यार्थीलाई सुधार गर्नको लागि एउटा रोडम्याप दिन्छ। यो त शिक्षकले विद्यार्थीलाई म तिमीमा विश्वास गर्छु भन्नु जस्तै भयो।
ठिक त्यस्तै। र मूल्याङ्कनको अर्को एउटा राम्रो तरिका भनेको पोर्टफोलियो हो। यसमा विद्यार्थीहरूले समयसँगै आफ्नो कामको सङ्ग्रह तयार पार्छन्। यसले मूल्याङ्कनलाई एउटा अन्तिम परीक्षा जस्तो घटनाको रूपमा नभई सिकाइको एउटा यात्रा र प्रक्रियाको रूपमा देखाउँछ। यसले विद्यार्थीको प्रगति र उत्कृष्ट काम दुवैलाई प्रदर्शन गर्छ।
ल, आजको यो गहिरो छलफललाई अब बिट मारौँ। हामीले के बुझ्यौँ भने प्रभावकारी शिक्षण भनेको कुनै एउटा सूत्र वा विधि मात्र होइन। यो त एक कला र विज्ञानको अद्भुत मिश्रण हो। यसमा सावधानीपूर्वक योजना बनाउने, विद्यार्थीको मनोविज्ञान र उत्प्रेरणालाई गहिरोसँग बुझ्ने र सही विधिहरूलाई सही समयमा सन्तुलित रूपमा प्रयोग गर्ने कुरा समावेश हुन्छ।
हो, र यदि एउटा मुख्य सन्देश छ भने त्यो हो, सिकाइ सक्रिय हुनुपर्छ, निष्क्रिय होइन। यो केवल जानकारीको लेनदेन मात्र होइन। यो उत्प्रेरणा, सान्दर्भिकता र उद्देश्यको भावनासँग जोडिएको हुनुपर्छ। शिक्षकको सबभन्दा ठूलो भूमिका भनेको केवल तथ्यहरू पढाउनु मात्र होइन, बरु एउटा यस्तो वातावरण सृजना गर्नु हो जहाँ प्रत्येक विद्यार्थीले आफूलाई सम्मानित, सक्षम र अरूसँग जोडिएको महसुस गर्छ।
अन्तमा यो लेखमा डाक्टर हाइम गिनोटको एउटा भनाइ छ जसले मेरो मन छोयो। उहाँ भन्नुहुन्छ, म कक्षा कोठामा निर्णायक तत्व हुँ। मेरो व्यक्तिगत दृष्टिकोणले त्यहाँको वातावरण सिर्जना गर्छ। मेरो दैनिक मुडले त्यहाँको मौसम बनाउँछ।
यो निकै गहिरो र जिम्मेवारीपूर्ण कुरा हो। शिक्षकको मुडले कक्षाको मौसम निर्धारण गर्छ।
हो, र यसले हामीलाई सोच्नको लागि एउटा अन्तिम प्रश्न छोड्छ। कुनै पनि सिकाइको वातावरणमा, चाहे त्यो कक्षा कोठा होस्, हाम्रो कार्यस्थल होस् वा हाम्रो आफ्नै घर, त्यहाँको मौसम कसले वा केले सिर्जना गर्छ र त्यो मौसमले गहिरो, अर्थपूर्ण र दिगो सिकाइको सम्भावनालाई कसरी बढाउँछ वा घटाउँछ?